यहाँ MBBS program category wise seat distribution कसरी गरेको छ त्यसको बारेमा यस भिडियोमा हामी कुरा गर्नेछौँ। अनि यसमा पेइङ सिट चाहिँ फर नेपालिज आर्मी क्यान्डिडेटको लागि चाहिँ जम्मा एभाइलेबल सिटको कुरा गर्नु 1146 रहेको छ। अनि सेकेन्डमा छ नेपाल आर्मी वेलफेयर फन्डको लागि चाहिँ सिटको कुरा गर्नुपर्दा जम्मा 49वटा छ। अनि फोरेन सिटको लागि फोरेन सिट चाहिँ 749 रहेको छ। जम्मा टोटल स्कलरसिप सिटको कुरा गर्नुपर्दा 691 रहेको छ। अनि ओपन स्कलरसिपको लागि 380 रहेको छ। अनि रिजर्भेसन स्कलरसिपको लागि 311 रहेको छ। Reservation quota scholarship distribution is as follow. त्यहाँ फिमेलको लागि चाहिँ 85वटा रहेको छ। अनि दलित फिमेलको लागि चाहिँ जम्मा 10वटा रहेको छ। अनि मुस्लिम फिमेलको लागि चाहिँ 8वटा रहेको छ। अनि दलितको लागि चाहिँ जम्मा 27वटा रहेको छ। अनि आदिवासी जनजातिको लागि चाहिँ 46वटा सिट रहेको छ। अनि त्यसपछि खसरियाको लागि जम्मा कतिवटा 51वटा रहेको छ। अनि मधेसीको लागि जम्मा 28वटा सिट चाहिँ स्कलरसिपको लागि रहेको छ। अनि मधेसी दलितको लागि चाहिँ कतिवटा छ, जम्मा 10वटा मात्र रहेको छ। अनि थारूको लागि चाहिँ 12वटा मात्र रहेको छ। अनि थारू भइसक्यो। त्यसपछि मुस्लिमको लागि यहाँ 7वटा रहेको छ। अनि पिछडिएको लागि 12वटा रहेको छ। अनि अपाङ्गको लागि 8वटा रहेको छ। अनि शहीद बेपत्ताको लागि चाहिँ 7वटा रहेको छ। जम्मा सिटको कुरा गर्नुमा 2635 रहेको छ। यही सिटहरू चाहिँ डिस्ट्रिब्युसन गरेको छ स्कलरसिप एन्ड पेइङको लागि। तपाईँ यहाँ हेर्नुभएको होला। तपाईँलाई यो भिडियो के कस्तो लाग्यो, भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको खण्डमा भिडियोलाई एक लाइक अनि एक सब्सक्राइब गरिदिनु। केही कुरा नबुझेको खण्डमा तपाईँ कमेन्टमा राख्न सक्नुहुनेछ। हस्, thank you and best of luck.